तपाईँले फ्रेन्डसिप सम्झिनुहोस्, लभ सम्झिनुहोस्, जेसुकै सम्झिनुहोस्, तर यो रोजलाई चाहिँ लिइदिनुहोस् भन्न चाहन्छु।
म यो रोजलाई एक्सेप्ट गरेँ, तर माइती सम्झेर एक्सेप्ट गरेँ। म रिक्वेस्टलाई इन्कार नै गरिदिन्छु अहिलेलाई चाहिँ, कि अहिलेलाई चाहिँ केही वर्षको लागि। ओइ च्याङ्बा, ओइ च्याङ्बा, च्याङ्बाको मायाले पिरती पलायो, च्याङ्बाको मायाले पिरती पलायो। अब भोइस अफ नेपाल र नेपाल आइडलमा मलाई कुन चाहिँ बेस्ट लाग्छ भन्दाखेरि मलाई नेपाल आइडल नै मनपर्छ। तिमी आयो र पो यो जीवनमा खुसी नै खुसी आएको छ। ओइ च्याङ्बा, ओइ च्याङ्बा, लेक बेसी धाउनेलाई, मेरो मन चोर्नेलाई, भेडी गोठ धाउनेलाई, मेरो मन चोर्नेलाई, चोखो माया गर्ने अनि विश्वास गर्ने कोही पाइँदैन।
नमस्ते दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ज्ञानगुण मिडिया। ज्ञानगुण मिडियामा आज पनि म अझै तपाईँहरूमाझ एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा अत्यन्त मिठो स्वरकी धनी गायिका सुजना रुम्बासँगको कुराकानीलाई स्थान दिनेछौँ। त्योभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिने प्रयत्न गर्नुहोला। यो सानो अपिल सँगसँगै यति बेला गायिका सुजना रुम्बा मसँग उपस्थित भइसक्नु भएको छ। म उहाँलाई ज्ञानगुण मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ सुजना रुम्बाजी।
Thank you, thank you very much.
सन्चै आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
सुजनाजी, आजकल तपाईँ केमा बिजी हुनुहुन्छ?
म सिङ्गिङमै बिजी छु आजभोलि चाहिँ।
सिङ्गिङ सँगसँगै प्रोग्रामहरू पनि गर्नुहुन्छ होला होइन? के छ?
हजुर, सिङ्गिङ सँगसँगै प्रोग्रामहरू पनि छ। मैले कतिपय ठाउँमा चाहिँ टाइम दिन पाएको छैन योपालि चाहिँ, किनभने म आफ्नै कामहरूमा सिङ्गिङ अलावा अरू पनि काम गर्छु, त्यसमा बिजी थिएँ। त्यो भएको कारणले गर्दाखेरि मैले योपालि प्रोग्रामहरूमा टाइम दिन पाएन, तर सिङ्गिङ अलावा चाहिँ म प्रोग्राम पनि गर्छु।
प्रोग्राम भन्दै गर्दा नेपालको कतिवटा जिल्लामा तपाईँले आफ्नो प्रस्तुति देखाउनु भएको छ अहिलेसम्म?
कतिवटा जिल्ला भन्दाखेरि पनि मकवानपुर जिल्ला, म किनभने मेरो जन्मै त्यहीँनिर हो, त्यो भएको कारणले गर्दाखेरि म मकवानपुर जिल्लामा नै बढी जस्तो प्रोग्राम गर्छु, किनभने आफ्नो ठाउँलाई प्रायोरिटी दिनुपर्छ भन्नाले अब भर्खर भर्खर इस्टाब्लिस भएको पनि हो, अनि नयाँ भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो विभिन्न ठाउँमा चाहिँ गएको चाहिँ छैन, तर यही पालि आउट अफ कन्ट्री चाहिँ गएर आएँ भनौँ। अहिले चाहिँ मलेसिया गएको थिएँ। मलेसियामा जे होस् हाम्रै तामाङ कल्चरको अब लोसार हुन्छ नि, हो त्यसमा चाहिँ उहाँहरूले हामीलाई बोलाउनु भएको थियो। मलेसियामा गएँ यसपालि चाहिँ प्रोग्राम गर्नको लागि, धेरै अत्यन्तै रमाइलो भयो भनौँ न प्रोग्राम।
त्यहाँको प्रस्तुति अथवा त्यहाँको अनुभवको बारेमा केही सेयर गर्नु न हामीसँग।
त्यो अब त्यहाँको अनुभवको बारेमा भन्नुपर्दा चाहिँ यति रमाइलो भयो कि अब कुन कुन मात्रै भन्नु, अब हरेक दिन हरेक पल नयाँ नयाँ थियो हाम्रो लागि होइन, नयाँ नयाँ थियो हाम्रो लागि, मेरो लागि स्पेसली नयाँ नयाँ थियो। अब त्यहाँको माहौल, त्यहाँनिर अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई जुन माया गर्नुभयो, त्यहाँ आर्टिस्ट हो होइन, त्यो भएको कारणले गर्दाखेरि योभन्दा अगाडि चाहिँ म मलेसियामा गएको थिएन। प्लस अब मेरो प्रस्तुति पनि कमै मान्छेले हेर्नुभएको होला, किनभने म मकवानपुरमै मेरो हुन्छ नि प्रोग्रामहरू त्यहीँ हुन्थ्यो, त्यहाँको मान्छेहरूलाई चाहिँ थाहा छ कि सुजना रुम्बाको प्रस्तुति कस्तो हुन्छ भन्ने कुरा। तर बाहिर मलेसियामा चाहिँ अब त्यति नयाँ मान्छेहरू नयाँ ठाउँमा होइन, जस मैले आफूले गएर चाहिँ मैले आफ्नो 100% दिएँ। 100% दिँदाखेरि त्यहाँनिर एकदमै राम्रो कमेन्ट गर्नुभयो कि सबैजनाले चाहिँ अब सुजनाको भोकल यस्तो राम्रो छ, भोइस राम्रो छ, गीत पनि राम्रो छ भनेर अत्यन्तै मन पराइदिनु भयो मेरो प्रस्तुतिलाई। एकदमै खुसी लाग्यो मलाई।
तपाईँको मलेसियाको जुन प्रस्तुति अथवा त्यहाँको भिजिटहरू एकदमै सफल रहेछ, त्यो कुरा सुनेर हामी एकदमै खुसी लाग्यो हामीलाई पनि। सँगसँगै मैले अघि नै उद्घोष गरिसकेँ, तपाईँ अत्यन्त मिठो गाउनुहुन्छ। सो हामी त गफमै बहकिएछौँ, सुरुवातमै छौँ र पनि यति बेला म तपाईँको स्वरमा एउटा तपाईँको पहिलो रेकर्ड भएको गीत सुन्न चाहन्छु।
हस् हुन्छ। मेरो पहिला सुरुमा रेकर्डिङ भएको गीत चाहिँ तिमी आयो र भन्ने गीत थियो होइन। त्यो गीत चाहिँ म हजुरहरूको माझ गुनगुनाउन चाहन्छु।
त्यो गीतको बारेमा पनि केही भनिदिनुहोस् न।
शब्द सङ्गीत चाहिँ मित्र केसी सरको रहेको थियो भने यसलाई मैले रेकर्डिङ चाहिँ 41 स्टुडियोमा गरेको थियो फर्स्ट सुरुमा। यो गीत रेकर्डिङ गर्ने बेला चाहिँ मलाई त्यति थाहा पनि थिएन कि अब स्केल कहाँ हुन्छ, त्यस्तोहरू मलाई केही पनि थाहा थिएन। तैपनि मैले फर्स्ट टाइम अब गाउने कोसिस गरेको, प्रतिक्रिया राम्रै आएको छ होइन। म यो गीतलाई चाहिँ हजुरहरूको माझ थोरै गुनगुनाउन चाहन्छु। तिमी आयो र पो यो जीवनमा खुसी नै खुसी आएको छ, तिमीले माया दियो र पो बाँच्ने रहर छाएको छ, तिमी आयो र पो यो जीवनमा खुसी नै खुसी आएको छ। हस्, thank you.
तपाईँको पहिलो गीत भन्नुभयो होइन, यो गीत रेकर्डिङ गर्दै गर्दाको क्षणहरूलाई सम्झिनु न, कति वर्ष अगाडि गर्नुभयो यो गीतलाई? एकदम अत्यन्त मिठो रहेछ यो गीत।
यो गीत रेकर्डिङ गरेको चाहिँ मैले 4 वर्ष भइसक्यो होला समथिङ होइन। भिडियो चाहिँ पछि बनायो यो गीतको, गीत चाहिँ अगाडि नै रेकर्डिङ भइसकेको थियो। 4 वर्ष जति भयो होला। अनि यो गीत रेकर्डिङ गर्ने बेला यस्तो अब मेरो फ्यामिली ब्याक सपोर्ट छैन मलाई सिङ्गिङमा होइन। अब सिङ्गिङको लागि भनेर घरमा फाइनेन्सियल कुराहरू गऱ्यो भने त्यो कुरालाई इग्नोरै गरिदिनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि मैले कसैलाई पनि भन्न सक्दिनँ। अब पहिला पहिला मैले प्रोग्रामहरू गर्दाखेरि पनि अब मैले अरूको गीतलाई नै गाएर गर्ने हो, अरू सिङ्गरहरूको, जस्तै मैले अब आस्था रावतलाई फलो गर्थेँ, इन्दिरा जोशीलाई फलो गर्थेँ होइन, उहाँहरूलाई फलो गर्थेँ, उहाँहरूकै गीतलाई गुनगुनाउने गर्थेँ। मैले स्टेज प्रोग्रामहरू गर्दाखेरि पनि अलि रकिङ टाइपको हुन्थ्यो नि त उहाँहरूको गीत, अनि त्यो भएको कारणले गर्दाखेरि मैले त्यो उहाँहरूको गीतलाई फलो गर्थेँ। प्लस अब सबैले अब तिम्रो स्वर राम्रो छ, आफ्नै गीत पनि निकाल्नुपर्छ भन्ने कुरा गर्नुभयो होइन, आफ्नै भोकलमा पनि रेकर्डिङ गर्नुपर्छ गीत भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि त्यस पश्चात चाहिँ मलाई अब फाइनेन्सियल कुराहरूमा हेल्प नभएपछि मैले कसरी रेकर्डिङ गर्ने, त्यो बेलामा म जब पनि गर्थेन होइन, म एउटा एज ए स्टुडेन्ट थियो त्यो बेलामा। अनि मलाई सुन्दर दादा हुनुहुन्छ, सुन्दर तामाङ, उहाँले चाहिँ मलाई यो फर्स्ट गीत रेकर्डिङ गर्ने बेलामा चाहिँ फाइनेन्सियल हेल्प उहाँले नै गर्नुभएको। भनेपछि मेरो सिङ्गिङमा मेरो पहिलो खुट्किला चढ्न मलाई मद्दत गर्नुभएको चाहिँ सुन्दर तामाङ दाइले नै हो। अब सिङ्गिङलाई लिएर म कति खुसी छु भन्दा नि म एकदमै अत्यन्तै खुसी छु, किनभने मलाई सिङ्गिङ एकदमै मनपर्छ होइन। त्यो भएको कारणले म एकदमै अभियसली खुसी त म भइहाल्छु नै। प्लस अब फ्यामिलीले अहिले कस्तो रियाक्ट गर्नुहुन्छ भन्दाखेरि नि जे होस् हुन्छ नि, अब खुसी नै हुन्छ फ्यामिली होइन, अहिले सपोर्ट नै गर्नुहुन्छ। अब हुन्छ नि मेरो प्रस्तुति देखेर अब मान्छेहरूको मुखबाट अब गायिका सुजना रुम्बा भनेर चिनिँदाखेरि एकदमै धेरै खुसी हुनुहुन्छ फ्यामिली पनि, जे होस् अहिले चाहिँ खुसी नै हुनुहुन्छ।
भनेपछि अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ उहाँले?
हजुर। अब यो 4 वर्षको अन्तरालमा मैले कतिवटा गीत रेकर्डिङ गरेँ भन्नाले पनि मैले चाहेको भए धेरै गीतहरू पनि रेकर्डिङ गर्न सक्थेँ, तर म चाहिँ आफू पर्फेक्ट छैन जस्तो चाहिँ कता कता आफैलाई नै त्यस्तो लाग्ने भएको भएर चाहिँ म सिङ्गिङको केही नलेजहरू आफै लिएर बल्ल अगाडि बढ्छु, किनभने अहिले धेरै कम्पिटिसनहरू पनि धेरै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले बिचमा कुनै पनि गीत रेकर्डिङ गराइनँ। अहिले पछिल्लो समयमा आएर चाहिँ मैले 4 वर्षको अन्तरालमा हजुरले भन्नुभयो होइन, पछिल्लो समयमा आएर चाहिँ मैले त्यो गीत रेकर्डिङ गरेँ पश्चात 2 वर्ष पछाडि चाहिँ मैले चोखो माया भन्ने गीत रेकर्डिङ गरेँ। अनि त्यस पछाडि मैले सेलो गीतहरू रेकर्डिङ गरेँ, यही वर्ष मात्र मैले 2टा गीत रेकर्डिङ गरेँ सेलो गीत।
भनेपछि तपाईँको त्यो चोखो माया चाहिँ सेकेन्ड गीत?
हजुर।
त्यो गीत पनि यसो गुनगुनाइदिनुहोस् न।
ए चोखो माया गीत पनि, चोखो माया भन्ने गीत पनि शब्द सङ्गीत मित्र केसी सरको नै रहेको छ, यसलाई म गुनगुनाउन चाहन्छु। चोखो माया गर्ने अनि विश्वास गर्ने कोही पाइँदैन, चोखो माया गर्ने अनि विश्वास गर्ने कोही पाइँदैन। तिमी साथ देऊ मेरो हात थाम, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन।
गीतमा भने जस्तै तपाईँको हात थाम्नेहरू भेटिएको छ कि छैन?
त्यस्तो अभियसली अब अहिलेको जेनेरेसनमा एक न एकजना त भेटिहाल्छ होइन। यस्तो भेट्ने छुट्ने क्रम त भइरहन्छ नै मलाई जस्तो मलाई लाग्छ होइन। तर मेरो लाइफमा चाहिँ त्यस्तो चाहिँ भएको छैन। अब पास्टमा नजाउँ होइन, तर अहिले चाहिँ छैन।
छैन नै।
हजुर छैन।
भनेपछि टोटल्ली तपाईँको भनौँ न तपाईँको फोकस चाहिँ सिङ्गिङमा।
हजुर सिङ्गिङमै छ अहिले चाहिँ।
यो सिङ्गिङको कुरा गर्दै गर्दा जस्तो तपाईँले अघि पनि भन्नुभयो, म अझै केही बुझ्न चाहन्छु भन्नुभयो, यसको मतलब तपाईँ सिक्दै पनि हुन्छ?
हजुर म भोकल क्लास पनि लिइराखेको छु। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यस्तो आफै क्लास लिएर जानिनु र आफै प्र्याक्टिस गरेर जानिनुमा धेरै फरक हुन्छ होइन। किनभने प्र्याक्टिस गर्नु भनेको भोकल बेस बस्छ, तर त्यो कहाँ के नोट गइरहेको हुन्छ त्यो थाहा हुन्न नि त। त्यो भएको भएर चाहिँ अहिले म भोकल क्लास लिँदैछु।
जस्तो सिङ्गिङमा पनि धेरै खालको जोनरहरू हुन्छ होइन, तपाईँलाई आफूलाई चाहिँ कुन चाहिँ जोनरमा फिट हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ कुन चाहिँ भन्नाले अब रकतिरै अलि हुन्छ नि, रक पपतिर मेरो भोकलको बेस त्यतापट्टि जान्छ। त्यो भएको कारणले गर्दा चाहिँ त्यतैपट्टि हुन्छ जस्तो लाग्छ। अहिले फिलहाल चाहिँ मैले आधुनिक गीतहरू, सेलो गीतहरू गाइराखेको छु। तर सेलो पनि त सेलो पप हुन्छ नि अहिले, अनि त्यो भएको भएर सेलोमा पनि फिट हुन्छ। जे होस् मैले पछिल्लो समयमा रेकर्डिङ गरेको गीतहरूबाट चाहिँ मैले राम्रै प्रतिक्रिया पाएको छु कि त्यो भएको कारणले गर्दाखेरि सेलो पप पनि ठिक हुन्छ।
जस्तो तपाईँले पप रक तपाईँलाई बढी सुट हुन्छ भन्नुभयो, आधुनिक गीतहरू पनि गाउनु हुँदो रहेछ। विशेष गरी तपाईँ चाहिँ फलोवर चाहिँ कसको गर्नुहुन्छ, फलो चाहिँ कसको गर्नुहुन्छ?
फलो त म अब फिमेलमा भन्ने हो भने इन्दिरा जोशी, आस्था राउत, आस्तवी उहाँहरूको चाहिँ गीतलाई फलो गर्छु। प्लस अब मेलमा भन्ने चाहिँ म राजु लामा दाईको चाहिँ एकदम धेरै बिग फ्यान हो। फेरि राजु लामा दाईको गीतहरू पनि धेरै सुन्ने गर्छु।
जस्तो तपाईँ सिङ्गिङमा लाग्दै हुनुहुन्छ, जस्तो नेपाली अहिले नेपाली जुन गीतहरूको अवस्था छ नि, त्यसको बारेमा चाहिँ कहाँ छ जस्तो लाग्छ लेभलहरू चाहिँ?
अब पछिल्लो समयभन्दा चाहिँ अहिले धेरै नै डेभलप भइसक्यो, धेरै नै राम्रो छ। एक सा एक एरेन्जरहरू हुनुहुन्छ होइन, उहाँहरूले एक सा एक म्युजिक ट्र्याकहरू राम्रो बनाउनुहुन्छ। अब जस्तो हुन्छ नि दर्शकलाई एट्र्याक्टिभ पार्ने खालको म्युजिकहरू चाहिँ एक सा एक बनिराखेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले पछिल्लो समयभन्दा चाहिँ धेरै नै राम्रो छ। प्लस अब गीतहरूको पनि भिडियोहरू अत्यन्तै उत्कृष्ट बनेको छ होइन। जस राम्रै छ।
तपाईँ लुक्समा हेर्नुमा पनि अत्यन्त राम्रै हुनुहुन्छ, मोडलिङहरू पनि गर्नुभएको छ कि अथवा गर्ने सोचमा हुनुहुन्छ?
राम्ररी भन्नुभयो, त्यसको लागि thank you very much है। तर मोडलिङ चाहिँ कस्तो भने यस्तो तामाङ गीतहरूमा चाहिँ खेल न भन्ने अफर चाहिँ आएको थियो है। तर मलाई चाहिँ यस्तो एक्टिङहरू यस्तो चाहिँ आउँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब प्लस अब सिङ्गिङमा लागिसक्यो, अब सिङ्गिङमा लागेपछि मोडलिङमा पनि लाग्छु भन्ने दुवैतिर चाहिँ ध्यान भएन। त्यो भएको कारणले अब अहिले चाहिँ पछिल्लो समयमा आएर चाहिँ के फिल हुन्छ भने आफ्नो गीतमा एउटा जति म त आफै भिडियो गरौँ न जस्तो फिल हुन्छ।
भनेपछि मोडलिङमा पनि आगामी दिनहरूमा हामी तपाईँलाई देख्न पाउँछौँ।
सायद देख्न पाउनुहुन्छ।
हामीले तपाईँको यो सिङ्गिङ क्यारियरको बारेमा के कुराकानी गऱ्यौँ, यसको अलावा तपाईँ अरू अरू कामहरू पनि गर्नुहुन्छ?
सिङ्गिङ अलावा म एकदम ब्युटिसियन हो होइन। अब सिङ्गिङलाई त मैले बिचमा अब सपोर्ट कतैबाट नभएपछि मैले सिङ्गिङलाई त बिचमा ट्याक्कै छोडिदिइसकेको थियो। अनि त्यो अन्तरालमा चाहिँ मैले त्यो बिचमा चाहिँ मैले पार्लरहरू सिकेँ, पार्लरमै जब गर्न थालेँ होइन पहिला। अहिले चाहिँ मेरो आफ्नै बिजनेस छ भनौँ न। अहिले म ब्युटिसियन, यही ब्युटिसियन पेसालाई नै सिङ्गिङ सँगसँगै अगाडि बढाउँछु।
अलिकति त्यो ब्युटिसियनको कुरालाई पनि जोड्नु, जस्तो धेरै जसो नेपाली दिदीबहिनीहरू भनौँ होइन, त्यो पार्लरतिर एट्र्याक्सन भएको देखिन्छ नि, के त्यो अलावा अरू केही छैन सिपहरू?
पार्लरमा यस्तो हो, पार्लर भन्ने चिज जहाँ पनि गएर सदुपयोग गर्न सकिन्छ। अब जस्तै म दुईवटा कुरालाई जोड्न चाहन्छु होइन, पार्लर र टेलरिङ भनेको अब जहाँ पनि कपडा लगाइहाल्छ मान्छेले होइन, त्यसको लागि डिजाइन गर्नु पर्यो, सिलाउन पर्यो, सिलाउन पनि जहाँ पनि जस्तो पनि ठाउँमा, अब विगत ठाउँहरूमा पनि गएर होइन, विगत ठाउँहरूमा पनि गएर यो पेसालाई चाहिँ हामीले कन्टिन्यू गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि महिला दिदीबहिनीहरूले चाहिँ पार्लरलाई नै फोकस गरेको होला जस्तो लाग्छ। अब जहाँ पनि थ्रेडिङ गर्नै परिहाल्यो होइन, जहाँ पनि हेयर कटिङहरू गरिहाल्छ, जहाँ पनि अब मान्छेहरू फेसियल क्लिन्जिङ यस्तो अलावा त गरिहाल्छ, जो पनि सफा बस्नै चाहन्छ होइन, फेस केयर गर्ने हुन्छ। त्यो भएको भएर जुनसुकै ठाउँमा पनि गएर गाउँदेखिबाट लिएर सहरसम्मै यो पेसा चाहिँ सदुपयोग गर्न सक्ने भएको भएर चाहिँ दिदीबहिनीहरूले यसलाई नै बढी फोकस गरेको जस्तो मलाई लाग्छ।
त्यसलाई यसरी पनि बुझाउँ, जस्तो आफूलाई पनि कति कुराहरू आवश्यक पर्छ, त्यो भएको कारणले बढी एट्र्याक्सन भएको होला जस्तो लाग्यो मलाई।
यस्तो अब आफूलाई आवश्यकता पर्ने कुरा भन्नाले पनि यस्तो हो, पार्लर चाहिँ कस्तो हुन्छ नि, आफूले आवश्यकता परेर आफूलाई युज गर्न सकिँदैन। अब कस्मेटिक सामानहरूको नाम त थाहा हुन्छ होइन, त्यो चाहिँ अब कसरी यसलाई युज गर्ने भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन। तर त्यो चाहिँ अब जस्तै लाइक अब हेयर कटिङ थ्रेडिङहरू त आफैले गर्न सकिँदैन नि त हो। त्यो भएको कारणले गर्दाखेरि अब आफैलाई भन्नाले पनि कतिपय कुराहरू थाहा हुन्छ। प्लस अब पार्लर मलाई चाहिँ त्यस्तो लाग्छ, अब अरूलाई चाहिँ के लाग्छ त्यो मलाई थाहा भएन होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने पार्लर भनेको चाहिँ जहाँ पनि सदुपयोग हुन्छ, त्यो भएर यो पेसा चाहिँ मैले अपनाएको हो जस्तो मलाई लाग्छ। अब अरूको चाहिँ मलाई थाहा भएन।
जस्तो तपाईँ सिङ्गर पनि हुनुहुन्छ, ब्युटिसियन पनि हुनुहुन्छ होइन, त्यो दुइटालाई ब्यालेन्स कसरी गर्नुहुन्छ?
ब्यालेन्स म कसरी गर्छु, यस्तो हो, सिङ्गिङ भनेको चाहिँ अब एनी टाइम प्रोग्राम त हुँदैन नि होइन, एनी टाइम प्रोग्राम हुँदैन। अब यो भनेको त कुनै सम टाइम प्रोग्रामहरू हुने हो, अब दिनदिनै प्रोग्रामहरू हुने भन्ने हुँदैन। पार्लर भनेको त रेगुलर खोल्नुपर्ने हुन्छ। पार्लर अब सिङ्गिङ नहुने बेलामा अब पार्लरलाई टाइम दिने, अब सिङ्गिङ भनेको त कहिलेकाहीँ कन्सर्टहरूमा प्रोग्रामहरू हुन्छ होइन, त्यसको लागि चाहिँ म म्यानेज गरेर जान्छु।
भनेपछि तपाईँ आगामी दिनहरूमा तपाईँ एउटा एज अ ब्युटिसियन भएर इस्टाब्लिस हुन चाहनुहुन्छ या सिङ्गर भएर इस्टाब्लिस हुन चाहनुहुन्छ?
यस्तो अब ब्युटिसियनले चाहिँ मलाई बाँच्नलाई हेल्प गर्छ नि त, जस्तै अब भन्न खोजेको चाहिँ मैले फाइनेन्सियल कुराहरूमा हेल्प गर्छ नि त। अब मैले अब ब्युटी पार्लर चलायो, अब त्यसको लागि मेरो अब रेगुलर खर्च हुन्छ होइन, त्योहरू अब आफ्नै हुन्छ नि सपिङ यताउति गर्ने खर्चहरू, त्यसको लागि चाहिँ अब मैले अब आफ्नो छुट्टै बिजनेस त्यही पार्लरबाट नै गर्छु भने अब सिङ्गिङलाई चाहिँ
भनेपछि एउटा एज अ हबीको रूपमा लिनुभएको छ तपाईँले सिङ्गिङलाई।
हजुर, त्यही भएर म दुईवटा यस्तो हो कि दुईवटा नै मेरो, म सिङ्गिङलाई नै छोड्न सक्दिनँ, पार्लरलाई नै छोड्न सक्दिनँ त्यस्तो। अब सिङ्गिङ भनेको चाहिँ मलाई नाम जे होस् हुन्छ नि, अब दर्शकहरूले चिनिन्छ नि, त्यो भएको भएर मलाई यस्तो लाग्छ कि मलाई दर्शकले चिनोस्, हरेकको मनमा चाहिँ सुजना रुम्बाको भोइस बस्न सकोस्, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। सिङ्गिङले गर्दाखेरि चाहिँ। अब पार्लरले गर्दाखेरि चाहिँ भने अब त्यही फाइनेन्सियल कुराहरूमा हेल्प त अभियसली भइहाल्छ नि होइन।
तपाईँले भन्नुभयो मैले सेलो गीतहरू पनि रेकर्ड गराएको छु भनेर होइन, यति बेला तपाईँले रेकर्ड गराउनु भएको सेलो गीत पनि सुनौ न तपाईँको आवाजमा।
हजुर, मैले यो वर्ष चाहिँ दुईवटा सेलो गीत रेकर्डिङ गराएँ, जसको शब्द सङ्गीत रहेको छ टिका बोमजन। टिका बोमजन उहाँ मेरो भिनाजु हुनुहुन्छ होइन, टिका बोमजन भिनाजुको गीत शब्द सङ्गीत उहाँको रहेको छ भने यसको एरेन्ज चाहिँ पवन वाङचु दाइले गर्नुभएको छ। मैले सुरुमा रेकर्डिङ गराएको सेलो गीत चाहिँ ओइ च्याङ्बा ओइ च्याङ्बा भन्यो। यो गीत चाहिँ म हजुरहरूको माझ थोरै गुनगुनाउन चाहन्छु। ओइ च्याङ्बा ओइ च्याङ्बा, लेक बेसी धाउनेलाई, मेरो मन चोर्नेलाई, भेडी गोठ धाउनेलाई, मेरो मन चोर्नेलाई, मेरो माया छ मनभरि, मेरो माया छ मुटुभरि हो। Thank you.
अत्यन्तै मिठो सेलो गीत पनि तपाईँले सुनाउनु भयो। यो गीत सुन्दै गर्दा तपाईँ एउटा भर्सटाइल सिङ्गरको रूपमा इस्टाब्लिस हुन सक्नुहुन्छ जस्तो पो लाग्यो त मलाई त।
मेरो सोचाइ त त्यही नै हो कि म भर्सटाइल सिङ्गर नै भएर अडियन्समा आउँ होइन, तर हेर्दै जाऊँ परिस्थितिले के हुन्छ।
जस्तो आगामी दिनहरूमा चाहिँ तपाईँको कुन जनरको गीतहरूलाई तपाईँले बढी फोकस गर्नुहुन्छ अब?
म सेलोलाई नै बढी फोकस गर्छु, किनभने म एउटा तामाङ हो होइन, त्यो भएको कारणले गर्दाखेरि म आफ्नो कल्चरको गीतहरूलाई नै बढी फोकस गर्छु।
जस्तो सेलो गीतहरू तपाईँको घरतिर कतिको गुन्जिने गर्दछ?
यस्तो म मेरो घर म चाहिँ मकवानपुरको हो होइन, अनि त्यो भएको कारणले मकवानपुरको पनि अब अलि तराई साइड पऱ्यो, त्यो भएको कारणले पनि त्यहाँनिर गुनगुन गीत त सेलो गीतहरू त बज्छ होइन, तर कमै मात्रामा बज्छ गीतहरू, त्यस्तो धेरै सुन्ने चाहिँ हुँदैन।
जस्तो तपाईँ सेलो गाउँदै हुनुहुन्छ, एउटा आफ्नो तामाङ संस्कारको भनौँ न संस्कृति हो त्यो सेलो भनेको होइन, यो तामाङ संस्कृति र सेलोलाई चाहिँ आगामी दिनहरूमा कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब पछिल्लो समयदेखि नै मलाई सेलो गीतहरू चाहिँ एकदमै अहिले गुनगुनाउन मन लाग्छ होइन। यसलाई चाहिँ म कसरी भने अब यस्तो हुन्छ कि हाम्रो चाहिँ अब काभ्रे अनि जस्तै अब तेमाल अनि यता धादिङतिर होइन, यतातिर चाहिँ बढी जस्तो सेलो गीतहरू, अब मेन्दुमाया गीतहरू उहाँ यता बढी जस्तो यता चल्ने हो। मकवानपुरमा पनि चल्छ, तर त्यहाँ धेरै कम मात्राले मात्र सुन्छ नि त।
त्यस्तो कम सुन्दै गर्दा चाहिँ तपाईँलाई कसरी चाहिँ म सेलोमा केही गर्छु गाउँछु भन्ने चाहिँ कहाँबाट उत्प्रेरणा मिल्यो?
कम मात्रामा सुन्दाखेरि मलाई उत्प्रेरणा भने मलाई पहिला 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 म त्यस्तो सेलो गीतहरू सुन्न चाहिँ सुन्थेँ होइन, तर धेरै त्यस्तो सुन्थेन, किनभने हाम्रो माहौलै त्यस्तै थियो, त्यहाँनिर धेरै सुन्थेन सेलो गीतहरू। हामी पनि त्यस्तै माहौलमा हुर्केको भएर होला सायद कमै मात्रामा सुन्थ्यो। सेलो गीतहरू, तामाङ गीतहरू सुन्यो भने पनि जस्तै अब प्रोग्रामहरूमा, सांस्कृतिक कार्यक्रमहरूमा डान्स गर्दाखेरि सेलो गीतहरू, तामाङ गीतहरू खोज्न पर्ने, युट्युबमा सर्च गर्न पर्ने त्यस्तो हुन्थ्यो। पछिल्लो समयमा चाहिँ म सेलो गीत गाउँछु, तामाङ गीत मलाई एकदमै मन परेको भनेको चाहिँ मदन घलान, मदन घलान उहाँ सिङ्गर हुनुहुन्छ, उहाँको बोमो खाला भन्ने गीत यस्तो मेरो पेजमा आइराखेको थियो, फेसबुक पेजमा। अनि त्यसरी मैले हेरेको त्यो गीत, अनि भिडियो क्वालिटी पनि एकदमै राम्रो थियो। अनि गीत मैले शब्दहरू पनि अब त्यति म यस्तो हाम्रो मकवानपुरको ल्याङ्ग्वेज र काभ्रेको ल्याङ्ग्वेज डिफ्रेन्ट हुन्छ नि त, त्यो भएको भएर कुनै कुनै बुझ्थेँ, कुनै कुनै बुझ्थेन, तर मलाई एकदमै फिल के त्यो गीत हुन्छ नि एकदमै धेरै मन पऱ्यो कि। अनि त्यस पश्चात चाहिँ मलाई तामाङ गीत ओहो यस्तो पनि गाउन सक्ने रहेछ, यस्तो पनि हुँदो रहेछ भन्ने जस्तो लागेर म चाहिँ अब तामाङ गीतलाई फोकस गर्छु जस्तो मलाई त्यहाँबाट चाहिँ एकदमै इन्ट्रेस्ट लागेको सेलो गीतको लागि चाहिँ, तामाङ गीतको लागि।
जस्तो तपाईँ मकवानपुरबाट भन्नुभयो होइन, त्यहाँ चाहिँ तपाईँको साङ्गीतिक माहौल चाहिँ कस्तो छ?
साङ्गीतिक माहौल भन्नुपर्दाखेरि मकवानपुरमा सेलोलाई अब यस्तो हुन्छ, मकवानपुरमा सेलो गीतहरू गाउनलाई, तामाङ गीतहरू गाउनको लागि आफ्नो कल्चरको कुनै फेस्टिभल लाइक अब लोसार नै हुनुपर्छ होइन, नत्र भएदेखि अब जस्तै अघि तपाईँले भन्नुभयो भर्सटाइल टाइपको सिङ्गर त्यस्तो भन्नुभयो, उहाँहरूलाई चाहिँ बढी अपर्च्युनिटी दिने हुन्छ होइन। जस्तै रकिङ टाइपको गीतहरू, फिल्मी डान्सिङ गीतहरू त्यस्तो त्यो सिङ्गरहरूलाई चाहिँ त्यहाँनिर बढी जस्तो हायर हुन्छ क्या। जस्तै अब सेलो गीतहरू, तामाङ गीतहरू गाउनलाई चाहिँ त्यही आफ्नो कल्चरको कुनै फेस्टिभल अब लोसारहरू आउन पर्छ, सांस्कृतिक कार्यक्रम त्यस्तोहरूमा चाहिँ हुन्छ।
जस्तो तपाईँ सङ्गीतमा भनौँ न यो गायन क्षेत्रमा तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ, यो बिचमा तपाईँले जस्तो रियालिटी सोहरूमा भाग लिने त्यस्तो केही त्यसो भाग लिनुभयो?
भाग मैले लिएको थिएँ एकचोटि थाहा आइडल भन्नेमा होइन, त्यसमा म सेलेक्ट पनि भएको थिएँ। तर कस्तो थियो भने त्यो बेलामा आफू कुनै साधन थिएन होइन। अब थाहा आइडल भनेको चाहिँ कहाँ थियो भने यता पालुङ महोत्सव पालुङमा थियो होइन। अनि अडिसन चाहिँ हेटौँडामा भयो। अनि त्यसको जुन अगाडिको सोहरू हुन्छ नि, सो चाहिँ पालुङमा भइदियो क्या नि। त्यो भएको भएर अब हेटौँडाबाट पालुङ धेरै टाढा छ, अनि त्यही माथि अब मलाई त्यति ठाउँहरू पनि थाहा नभएको भएर सेलेक्ट हुँदा हुँदा पनि म त्यहाँ गइनँ, म त्यत्तिकै मैले छोडिदिएँ।
जस्तो त्यो त स्थानीय लेभलको होला होइन, राष्ट्रिय लेभलमा जस्तो नेपाल आइडल होइन, भोइस अफ नेपाल जस्तो त्यस्तो रियालिटी सोमा जाने मन अथवा जाने प्लान के छ?
होइन, छैन मलाई त्यस्तोमा जाने प्लान चाहिँ। पहिला एकचोटि चाहिँ मलाई इन्ट्रेस्ट लागेको थियो, तर त्यो बेलामा सक्सेस भएन। अनि पछिल्लो समयमा अब धेरै थोरैमा भए पनि मैले फेरि इगो चाहिँ एटिट्युड चाहिँ गरेँ होइन, तर धेरै थोरैमा भए पनि अब सेलोमै इस्टाब्लिस, अब धेरै थोरैले भने पनि चिनिसक्नुभयो होइन।
अब चाहिँ म यस्तो सोहरूमा चाहिँ जान्न होला, अब बिस्तारै नै किन नहोस्, अब 5 वर्षमा हुने कुरालाई अब 10 वर्ष नै किन नलागोस् होइन, तर म जे गर्छु आफ्नै मेहनतले अगाडि बढ्छु भन्नेतिर लाग्छ।
जस्तो यो नेपाली रियालिटी सोहरू छ, त्यसलाई चाहिँ कतिको फलो गर्नुहुन्छ हजुरले?
म एकदमै फलो गर्छु। नेपाल आइडल त अब बेस्ट नै भइहाल्यो होइन। अनि
नेपाल आइडलबाट जति पनि भनौँ न आर्टिस्टहरू, गायक गायिकाहरू जन्मेको छ, त्यो मध्येमा तपाईँलाई मनपर्ने चाहिँ?
अब त्यो मध्येमा अब मैले मन पर्ने मन नपर्ने त्यस्तो मैले भन्न मिल्दैन, किनभने सबै नै आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ होइन। सबैले आफ्नो मेहनतले गर्दाखेरि नै सोमा पार्टिसिपेट हुनुभएको, कसैलाई पनि गीत गाउनै नआइकन म त्यो सोमा चाहिँ त्यत्रो सोमा चाहिँ म पार्टिसिपेट हुन्छु भन्ने कसैलाई पनि हुँदैन। सबै आफ्नो मेहनतले नै जानुभएको हो होइन। त्यो भएको कारणले मलाई सबैको भोकल एकदमै मनपर्छ। अब फर्स्ट नेपाल आइडलको कुरा गर्नुपर्दाखेरि अब बुद्ध लामा, उहाँलाई पनि, उहाँको लागि पनि धेरै विवादहरू पऱ्यो होइन, तर जे भए पनि फर्स्ट नेपाल आइडल त बुद्ध लामा नै हुनुभयो नि। उहाँको पनि मलाई राम्रै लाग्छ भोकल होइन, उहाँको पनि राम्रै छ, उहाँ पनि आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ होइन। अब निशान प्रताप उहाँहरू पनि आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ। जे होस् पछिल्लो समयको अब उहाँहरू पनि आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ, सबै एक सय एक हुनुहुन्छ होइन। अब सबैले पार्टिसिपेन्ट लियो भन्दा पनि सबै विनर हुने भन्ने त हुँदैन होइन, एउटा सो हो, हारजित हुन्छ होइन, तर सबै आफ्नो ठाउँमा अब्बल नै हुनुहुन्छ।
भनेपछि तपाईँ त्यो सोको चाहिँ राम्रो फलोवर हुनुहुन्छ अथवा कन्टेस्टेन्टहरूलाई चाहिँ यो ऊ राम्रो भन्ने चाहिँ तपाईँमा छैन?
हजुर छैन। मैले अब भोट गर्ने बेलामा पनि अब त्यो सो हेरेर अब कुन चाहिँले राम्रो गाउँछ उसैलाई नै भोट गर्थेँ होइन। अब मेरो फेभरेट यो हो भनेर उसको रेगुलर सो अब जस्तो सुकै भए पनि उसलाई भोट गर्ने भन्ने त्यस्तो चाहिँ भएन। जसले राम्रो आफ्नो प्रस्तुति दिनुभयो उहाँहरूलाई चाहिँ मैले भोट गरेको थिएँ।
यसको मतलब यो बुझौँ, राम्रो जति हाम्रो। जस्तो हामीले नेपालमा भनौँ न फ्रेन्चाइज लेभलको सोको बारेमा कुराकानी गरिरहेका छौँ, जस्तो भोइस अफ नेपाल पनि चलिरहेको छ, नेपाल आइडल पनि चलिरहेको छ। यो दुईवटा मध्ये तपाईँलाई चाहिँ कुन चाहिँ बढी मनपर्छ?
अब भोइस अफ नेपाल र नेपाल आइडलमा मलाई कुन चाहिँ बेस्ट लाग्छ भन्दाखेरि मलाई नेपाल आइडल नै मनपर्छ। किनभने यस्तो भयो कि अब भोइस अफ नेपाल भनेको चाहिँ अब भर्खर एउटा सो भयो होइन, नेपाल आइडल भनेको चाहिँ नेपाल आइडल फर्स्ट र सेकेन्ड भइसक्यो। अब भोइस अफ नेपाल र नेपाल आइडलमा मलाई कुन चाहिँ बेस्ट लाग्छ भन्दाखेरि मलाई नेपाल आइडल नै मनपर्छ। त अनि नेपाल आइडलको पनि अडिसन, विभिन्न ठाउँको अडिसनहरू देखाइरहन्थ्यो। अब भोइस अफ नेपालको त त्यस्तो केही पनि देखाएन। अब यसको यो सो हुन लाग्यो भन्ने कुरा पनि त्यति थाहै थिएन होइन। अलरेडी अब यस्तो टिभी च्यानलमा आउनु अगाडि नै युट्युबहरूमा आइसकेको थियो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि फेरि अन्तर मैले के पाएँ भने मैले कता कता सुन्नमा पनि आएको थिएँ कि भोइस अफ नेपालमा चाहिँ अलरेडी नै भोइस रेकर्ड गरिसकेको हुन्छ होइन, त्यही रेकर्ड गीतलाई स्टेजमा लगेर चाहिँ एज अ सुटिङ गर्ने हो भन्ने त्यो टाइपको कुराहरू पनि सुनेँ। तर मैले मेरो आँखाले त देखेको होइन, तर मैले पनि यो कुरा सुन्नमा चाहिँ आएको। अनि भोइस अब नेपाल आइडलको कुरा गर्दाखेरि अब नेपाल आइडलको त अब यो ठाउँमा अडिसन हुँदैछ, अब हाम्रो हेटौँडा मकवानपुरमा पनि अडिसन भयो अस्तिको वर्ष, यो वर्ष भनौँ न होइन। अनि जे होस् हुन्छ नि, मलाई नेपाल आइडल नै बेस्ट लाग्छ।
तपाईँको भन्नुको तात्पर्य चाहिँ नेपाल आइडल चाहिँ फेयर छ भोइस अफ नेपालभन्दा?
हजुर हजुर एकदमै।
यो विचार सँगसँगै हामी लगभग लगभग आजको भिडियोको अन्त अन्ततिर आएका छौँ। तर पनि तपाईँको स्वर अत्यन्त मिठासले भरिपूर्ण छ, त्यसैले अन्त अन्ततिर भए पनि एउटा गीत नसुनी चाहिँ हामी छुट्टिने छैनौँ। सो बिट मार्नुभन्दा अगाडि एउटा गीत फेरि सुनौँ।
हस् हुन्छ। मेरो अब यही वर्ष रेकर्डिङ भएको, अस्ति भर्खर लोसारभन्दा अगाडि रेकर्डिङ गरेको गीत सेलो गीत रहेको छ। यो गीतको शब्द सङ्गीत पनि टिका बोमजन भिनाजुकै रहेको छ भने एरेन्ज पवन मङ्चु दाइले नै गर्नुभएको छ। लौ न यो च्याङ्बाले पिरती लाउ भन्छ, लौ न यो च्याङ्बाले भागेर जाउँ भन्छ, लौ न यो च्याङ्बाले पिरती लाउ भन्छ, लौ न यो च्याङ्बाले भागेर जाउँ भन्छ, ओइ च्याङ्बा ओइ च्याङ्बा, च्याङ्बाको मायाले पिरती पलायो, च्याङ्बाको मायाले पिरती पलायो, लौ न यो च्याङ्बाले भागेर जाऊ भन्छ।
अत्यन्त मिठो सेलो गीत सुनाउनु भयो, लौ न यो च्याङ्बाले पिराती लाउँ भन्छ। यही गीत मैले तपाईँलाई भने भने चाहिँ तपाईँले कस्तो फिल गर्नुहुन्छ?
अब यो लौ न यो
फिल मात्रै होइन कि भने होइन कि मैले भने तपाईँसँग।
अब मैले तपाईँलाई अघि नै पनि यो विषयवस्तुलाई लिएर अघि नै पनि मैले कुरा राखिसकेको छु होइन। अब सिङ्गिङलाई नै अगाडि बढाउने तर्खरमा छु भने अब यो पिरतीलाई चाहिँ स्टप केही समयको लागि।
भनेपछि च्याङ्बाको रिक्वेस्टलाई चाहिँ इन्कार गर्ने?
रिक्वेस्टलाई म इन्कार नै गरिदिन्छु अहिलेलाई चाहिँ, कि अहिलेलाई चाहिँ केही वर्षको लागि जुनसुकै च्याङ्बाको पनि रिक्वेस्टलाई।
जस्तो तपाईँ फेसबुक युजर हुनुहुन्छ होला होइन, च्याङ्बाहरूको त गटट्ट म्यासेज आउँछ होला तपाईँलाई?
अब च्याङ्बाहरूको भने अभियसली अब मलाई एक त फेसबुकको ट्रस्ट लाग्दै लाग्दैन होइन, अर्को त अब सबैलाई यस्तो हुन्छ नि म्यासेज त आउँछ टन्नै होइन, तर सबैलाई म टाइम म्यानेज गरेर सबैलाई म्यासेजको रिप्लाईहरू दिन्छु। यदि मैले भ्याइने छु भने पनि म स्ट्याटसहरू लेखिराखेको हुन्छु। हजुर।
जस्तो मैले भने जस्तो पिराती लाउँ भनेर भन्छन् होला नि, त्यति बेला चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ?
अब पिरती लाउँ, अब कुनैले बुझ्छन् कुनैले बुझ्दैनन्, फेरि यस्तो हुन्छ कुरा। अब फेसबुकमा कुनैले अब डाइरेक्टली अब तपाईँ सिङ्गर हुनुहुँदो रहेछ होइन, मलाई तपाईँको भोकल एकदमै राम्रो लाग्यो, do you love me, यस्तो यस्तो प्रस्तावहरू राखिरहनुहुन्छ होइन। तर म चाहिँ उहाँहरूको लागि चाहिँ के भन्छ, एज अ म उहाँहरू मेरो फ्यान्स हो होइन, उहाँहरूले चाहिँ मलाई माया गर्नुभएको भन्ने सम्झिन्छु, तर त्यसलाई चाहिँ म दोहोरो रियाक्ट चाहिँ गर्दिनँ। Thank you very much for love me होइन, यस्तो यस्तो भनेर नै म्यासेजलाई म घुमाएर भनेर त्यत्तिकै टारिदिन्छु। तर कुनैले चाहिँ बुझ्दैनन्, कुनैले चाहिँ जबरजस्ती प्लिज मेरो हुन्छ नि रिक्वेस्टलाई एक्सेप्ट गर्नु, यस्तो यस्तो टाइपको कुराहरू गर्नुहुन्छ।
जस्तो तपाईँ प्रोग्रामतिर जानुहुन्छ, तपाईँले आफ्नो प्रस्तुति दिनुहुन्छ, प्रस्तुति दिइसकेपछि च्याङ्बाहरूले एकदमै अप्ठ्यारोमा पारेको त्यस्तै प्रपोजहरू गरेर त्यस्तो घटनाहरू छ कि?
होइन, त्यस्तो छैन। अब त्यस्तो खासै गाह्रो त भएको छैन, तर सबै ठाउँको दर्शकहरू एउटै हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि अब कुनै कुनै ठाउँमा चाहिँ अब म जहाँ गए पनि मैले आफ्नो प्रस्तुति दिइसके पछाडि चाहिँ मैले सबै दर्शकको माया राम्रै पाएको हुन्छु होइन। तर कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भने दर्शकको धेरै माया पाएर पनि गाह्रो भएको चाहिँ महसुस मैले गरेको छु। अब जस्तै अब तपाईँले मलाई यहाँनिर अब यो इन्टरभ्यूको एउटा प्रस्ताव गर्नुभयो, मैले एक्सेप्ट गरेँ, हामी अहिले यहाँनिर इन्टरभ्यू लिँदैछौँ होइन। अब बिचबिचमा तपाईँले पनि मलाई जस्तै मैले भने भनेर यस्तो फ्रड गर्ने टाइपको कुरा गर्नुभयो, यस्तै यस्तै मायाले गर्दा गाह्रो हुन्छ भन्नु पऱ्यो। अब
यसको मतलब मैले तपाईँलाई फ्रड गरेँ?
फ्रड भन्नाले पनि जस्ट जोक त हो होइन, एउटा जोक हँसी मजाक नै हो, तर यसलाई चाहिँ म फ्रडकै रूपमा लिन्छु। सिरियसपन हुन्छ, तर त्यो कुरालाई चाहिँ म आफ्नो ठाउँमा राख्दै होइन हँसी मजाक नै गर्छु बढी जस्तो।
जस्तो तपाईँको फिल्ड नै यो यस्तै छ, जस्तो सिङ्गिङ भनेपछि अलिकति पब्लिकसँग ओरिएन्टेड हुनुपर्छ होइन, पब्लिकसँग अलिक बढी भिज्नुपर्छ। मैले जस्तो के मैले भनौँ न गीतको प्रसङ्ग आएर के तपाईँलाई प्रपोज गर्न खोजेको थिएँ होइन, प्रसङ्ग बस आएर है, त्यो पनि नियत बस चाहिँ होइन होइन, त्यसलाई तपाईँले फ्रड भनिदिनु भयो त। अनि
फ्रड भन्नाले नि मैले अब म रिसाएर त मैले त हजुरलाई भनेको छैन नि त होइन, म हँसी मजाकै रूपमा लिइरहेको छु नि त, त्यही भएको कारणले गर्दाखेरि अब त्यो त कसरी बुझ्नुहुन्छ त्यो त तपाईँमा डिपेन्ड हुने कुरा होइन र हजुर।
जस्तो प्रोग्राममा जाँदै गर्दा मैले जसरी नै तपाईँलाई एकदमै पछि लाएर प्रपोज गरेँ भने अब तपाईँले त्यो दर्शकलाई फ्रड भनिदिनुहुन्छ अथवा कसरी चाहिँ तपाईँले ब्यालेन्स गर्नुहुन्छ?
दर्शकलाई मैले अघि नै पनि भनिसकेँ, उहाँहरूको चाहिँ माया, उहाँहरूको माया जस्तै मैले अब आफ्नो प्रस्तुति दिइसके पछाडि चाहिँ उहाँहरूले ममा क्रेजीपन देखाउनुहुन्छ नि, त्यो दर्शकको मेरो लागि माया हो। त्यो लागि त्यसको लागि म त्यसलाई के भन्न ठान्छु भने त्यो मेरो 100% सक्सेस हो कि त्यो प्रोग्राम चाहिँ मेरो 100% सक्सेस भयो, दर्शकको माया, त्यसलाई चाहिँ म फ्रडको रूपमा लिँदिनँ। तर अहिले जुन कुरा भइरहेको छ त्यसलाई चाहिँ म फ्रडकै रूपमा लिन्छु।
भनेपछि प्रोग्राममा जाँदाको अवस्थामा चाहिँ त्यस्तो क्रेजी खालको भनौँ न त्यो क्रेजी खालको दर्शकले त्यसरी प्रस्तुति भनौँ न तपाईँलाई प्रपोज गर्यो भने तपाईँले चाहिँ यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ?
अभियसली एक्सेप्ट गर्छु म।
अभियसली एक्सेप्ट गर्छु, किनभने म यस्तो बोथ साइड त होइन, म पनि माया गर्छु उहाँहरूलाई, उहाँहरूलाई माया गरे बापत त मैले आफ्नो 100% दिन सक्यो होइन, र मैले 100% दिए बापत त उहाँहरूले मलाई 100% माया गर्नुभयो होइन। म चाहिँ त्यही सोच्छु।
दर्शकवृन्द, हामी आजको कुराकानीको लगभग लगभग अन्ततिर आइसकेका छौँ र आज अत्यन्तै मिठो अत्यन्त रमाइलो कुराकानी गऱ्यौँ। जाँदा जाँदै म सुजना रुम्बाजीलाई दर्शक श्रोताहरूलाई केही भन्दिनँ अथवा मैले सोध्न नभ्याएका कुराहरू केही छ भने भनिदिनु होला।
अब त्यस्तो त खासै छैन, अब दर्शकहरूको माया मैले पाइराखेको छु होइन। आगामी दिनहरूमा पनि मलाई यसरी नै माया गरिदिनु होला। म हजुरहरूमा योभन्दा नि राम्रो राम्रो गीतहरू आफ्नो तर्फबाट प्रस्तुत गर्नेछौँ र राम्रो राम्रो भिडियोहरू पनि हजुरहरूको माझ ल्याउनेछौँ। यसरी नै माया गरिदिनु होला र आजसम्म जति पनि माया गर्नुभएको छ उहाँहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई पनि विशेष धन्यवाद। बिजी हुनुहुन्थ्यो, त्यसको बावजुद पनि हामीलाई टाइम दिनुभयो। आज अत्यन्त रमाइलो कुराकानी गऱ्यौँ हामीले, तर अलिकति एउटा कुरामा चाहिँ चित्त बुझिनँ, तपाईँलाई मेरो प्रेमलाई चाहिँ एक्सेप्ट गरिदिनु भएन। प्रेमलाई एक्सेप्ट नगर्नु भए तापनि म एउटा तपाईँलाई यो रोज दिन चाहन्छु। तपाईँले फ्रेन्डसिप सम्झिनुहोस्, लभ सम्झिनुहोस्, जेसुकै सम्झिनुहोस्, तर यो रोजलाई चाहिँ लिइदिनुहोस् भन्न चाहन्छु।
ठिकै छ नि त, म यो रोजलाई एक्सेप्ट गरेँ, तर माइती सम्झेर एक्सेप्ट गरेँ मैले तपाईँको यो रोजलाई।
अत्यन्त रमाइलो कुराकानी सँगसँगै आजको कार्यक्रमलाई हामी बिट मार्न गइरहेका छौँ र हाम्रो प्रस्तुति के कस्तो रह्यो अथवा हाम्रो कुराकानी के कस्तो रह्यो तलको कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। सँगसँगै हाम्रो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने ज्ञानगुण मिडियालाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला भन्दै तपाईँको मनोरञ्जनको साथी अझै बिदा हुन्छु।